Hello guys, welcome. Today म सिकाउँछु आज स्टार प्याटर्न कसरी प्रिन्ट गर्ने भनेर। स्टार प्याटर्न प्रिन्ट गर्न बेसिकल्ली हजुरहरूलाई नेस्टेड लुपको ज्ञान हुन जरुरी छ। नेस्टेड लुप कस्तो भन्दा नेस्टेड लुप कस्तो भन्दा loop inside loop, loop inside loop जुन छ त्यसलाई हामी नेस्टेड लुप भन्छौँ। नेस्टेड लुपबाट काम गर्दाखेरि हामीले स्टार प्रिन्ट गर्न सकिन्छ। हामी दुईटा दुईटा लुप लिन्छौँ, एउटा लुपभित्र कम्प्लिट नभए अर्को लुपलाई घुमाउँछौँ, घुमाइरहन्छौँ अनि अर्को लुपमा जान्छौँ। सपोज हामी first loop for verticals lines, first लुपमा हामी भर्टिकल लाइन्समा प्रिन्ट गर्ने लिन्छौँ भने second loop for horizontal lines, horizontal लाइन्समा चाहिने जति हामीलाई चाहिने जति स्टारहरू प्रिन्ट गर्नलाई हामी सेकेन्ड लुप लिन्छौँ। सपोज हामी फर्स्ट लुपको भर्टिकल लाइनलाई आई लिन्छौँ भने सेकेन्ड लुपको होराइजेन्टल लाइन्स प्रिन्ट गर्नेलाई हामी जे लुप भनेर लिन्छौँ। ल हामी अब हाम्रो प्रोग्राम सुरु गर्छौँ। नै पहिला हामी include stdio.h, हामीले यसलाई include stdio.h गरिहाल्यौँ। Include conio.h, conio dot अनि हामी गऱ्यो। हाम्रो प्रोग्राम जहिले void मेनबाट सुरु हुन्छ। हामीलाई चाहिने इन्टिजर I first लुपको लागि, जे सेकेन्ड लुपको लागि। ल युजरसँग हामीलाई कतिवटा रोज चाहियो युजरलाई भनेर माग्नको लागि कतिवटासम्म प्रिन्ट गर्ने युजरको लागि माग्नलाई हामी रोज लिन्छौँ। स्क्रिनलाई क्लियर गरिदिन्छौँ सो that पहिलाको सबै जोड हटोस्। अब हामी printf enter the number of rows enter भनेर हामी माग्छौँ। त्यसपछि scanf percentage d percentage d comma ampersand rows, रोजमा हामीलाई यो हामीले स्टोर गरिदिन्छौँ। हामीलाई युजरसँग रोज माग्ने काम सकियो। अब हामीले स्टार प्रिन्ट गर्नु छ। सपोज फर I equals हामीलाई पाँचवटा लाइन, सपोज पाँचवटा लाइनको स्टारहरू प्रिन्ट गर्नु छ भने इक्वल टु 1। अब हामीलाई त यो पाँचवटा लाइन भनेर त हामीले सोच्न त सोच्यौँ, तर हामीलाई खासमा प्रोग्राम के बनाउनु, युजरले कतिवटा लाइन भन्छ त्यतिवटा लाइनको लागि, मतलब युजरले दिने रोजको लागि। भनेपछि अब यदि हामीलाई पाँचवटा जान्थ्यो भने हामी यहाँ for I equal to less than equal to 5 हाल्थ्यौँ, होइन? अब हामीलाई त चाहिने युजरले जतिवटा भन्यो त्यतिवटा भनेपछि हामी यहाँ 5 नहाली सट्टा रोज हालिदिन्छौँ र हामी यस लुपलाई बढाइदिन्छौँ यसरी। त्यसपछि हामी यो खोल्छौँ। अब हामी भित्र होराइजेन्टल लाइनको लागि रोजको लागि लुप हालिदिन्छौँ। होराइजेन्टल लाइनको लागि ख्याल गर्नुपर्ने कुराहरू कतिवटा रोजमा हाल्ने भनेर। अब तपाईँलाई एक एक एउटा अनि एउटा लाइनमा एउटा, फेरि आईको भ्यालुमा सेकेन्डको लाइनमा दुईवटा, थर्डको लाइनमा तिनवटा हुने गरी हाल्नु छ भने तपाईँले आई सँगै सँगै जानु पऱ्यो। सेकेन्ड लुप पनि वानबाटै सुरु हुनु पऱ्यो हामीलाई। सेकेन्ड लुप पनि हामीलाई एउटा लाइनमा फर्स्टको भ्यालु त आईको भ्यालु त 1 हुन्छ। हामीलाई एउटा मात्रै स्टार प्रिन्ट गर्नु पऱ्यो भने आईसम्म पुगे हुन्छ तपाईँ, किनभने सुरुमा एउटा, पछिकोमा दुईवटा, पछिकोमा तिनवटा होइन। अब जेकोमा नि टन्नै प्रिन्ट गर्नु छ भने चाहिँ त्यही अनुसार गए पनि भयो। म चाहिँ आईसँगै जान्छु, एउटा लाइनमा एउटा, दुईवटा लाइनमा दुईवटा, तिनवटा लाइनमा तिनवटा। जे स्टार प्रिन्ट गर्ने भएको काम चाहिँ यसले गर्ने भएको कारणले म चाहिँ I less than equal to आईसँगै पुग्छु, किनभने यदि 1 हुँदा यो जेको भ्यालु पनि 1 हुन्छ। I equal to 1 to 1, वानदेखि वानसम्म जाँदाखेरि एउटा मात्रै स्टार प्रिन्ट हुन्छ। फेरि आईको भ्यालु 2 हुन्छ, जेको भ्यालु वानदेखि टूसम्म पुग्छ, दुईवटा स्टार प्रिन्ट हुन्छ। मतलब फर्स्ट लाइनमा एउटा स्टार, सेकेन्ड लाइनमा दुईवटा स्टार। हेरौँ हामी आउटपुट पनि हेर्छौँ एकछिनमा।
यसलाई हामी गरिदिन्छौँ जे प्लस प्लस। यति गरिदिइसकेपछि हामी अर्को प्यारेन्थेसिस ओपन गर्छौँ र प्रिन्ट एफ हामी अब चाहिँ स्टार प्रिन्ट गर भनेर यो लाइनमा स्टार प्रिन्ट गर भनेर हामी स्टारको यो दिन्छौँ र हामी यसलाई यसको प्यारेन्थेसिस बन्द गरिदिन्छौँ। अब हामीले स्टार प्रिन्ट गर्दा त गयौँ, यो लाइनले एउटा स्टार प्रिन्ट गर्यो। अब आईको भ्यालु 2 हुँदाखेरि त हामीलाई सेकेन्ड लाइनमा प्रिन्ट गर्नुपर्छ। सेकेन्ड लाइनमा प्रिन्ट गर्नलाई सेकेन्ड लाइनमा सीमा त यत्तिकै जाँदैन। सेकेन्ड लाइनमा यत्तिकै नजानलाई हामी प्रिन्ट एफ गरेर यसलाई ब्ल्याक स्ल्यास एन गरिदियौँ भने हामी सेकेन्ड लाइनमा पुग्यौँ। अब यसले सेकेन्ड लाइन अरू अब अर्को चल्दाखेरि सेकेन्ड लाइनमा प्रिन्ट हुन्छ, फेरि जेको भ्यालु फेरि थर्डमा पुग्दाखेरि यसले गरेर थर्ड लाइनमा आउँछ। त्यही भएर हामीले यो पनि हामीलाई निकै जरुरी छ। हामी यसलाई यसरी बन्द गरिदिन्छौँ। के गरेर हामी आउटपुटलाई होल्ड गरिदिन्छौँ। टर्बोसीमा यो कम्पलसरी नै छ आउटपुट होल्ड गर्नु। त्यसपछि हामी यो बन्द गरिदिन्छौँ। अब कतिको मिल्यो मिलेन भनेर हामी कन्ट्रोल प्लस एफ नाइनमा गएर हेर्छौँ। नम्बर अफ रोज 6, सिक्सवटा रोज हेर्नुहोस् है भन्ने जस्तै फर्स्ट लाइनमा एउटा, सेकेन्ड लाइनमा दुईवटा, थर्ड लाइनमा तिनवटा, फोर्थ लाइनमा चारवटा, पाँचवटा लाइनमा पाँचवटा, सिक्स लाइनमा सिक्सवटा रोज तपाईँको स्टार त आइहाल्यो। अब हामी नेपालको झन्डा यही रोज यही आइजे र रोज गरेर नेपालको झन्डाको सेप कसरी गर्ने भन्ने कुरो सिक्छौँ। नेपालको झन्डाको लागि बेसिकल्ली हेर्नुहोस्, यो तपाईँले यसो गरेर हाल्दाखेरि 7 हाल्यो भने माथिको तपाईँको माथिको त बन्यो, माथिको त नेपालको झन्डाको जस्तो ट्रायङ्गल सेप बनेको छ। अब हामी तल एउटा अर्को ट्रायङ्गल जस्तो सेप र त्यसमाथि अलिकति लाइन बनायो भने नेपालको झन्डा त बनिहाल्छ। हेर्दै जाउँ। त्यसको लागि हामीले धेरै नम्बर अफ रोज युजरसँग लियौँ भने आउटपुटमा खासै नराम्रो आउने भएको कारणले हामी के गर्छौँ भन्दा greater than 5 less than 10, greater than 5 less than 10 हामी रोज युजरसँग लिन्छौँ, सो that माथिको बन्यो। माथिकै बनिसकेपछि अब हामी फेरि तलपट्टि अर्को फर लेखेर हामी फेरि अर्को लुप, अर्को दुईवटा लुप सुरु गरेर अब तलको हामी ट्रायङ्गल पनि बनाउँछौँ। सपोज फर हामी त्यही माथिकै भेरिएबल खेलेर भइहाल्छौँ। फर I equal to 1, माथिको लागि ट्रायङ्गल खेल्नको लागि less than I less than equal to, अघि त हामी रोजसम्म पुगेको थियौँ। अब त हामीले रोजसम्म पुग्दाखेरि नेपालको झन्डा कस्तो हुन्छ भन्दा माथिकोमा त अलिकति कमै, माथिको ट्रायङ्गलमा अलिकति सानै रोज हुनुपर्छ, किनभने नेपालको झन्डा माथिको अलिकति सानो र तलको त अलिकति ठुलो हुन्छ, सबैलाई थाहा भएको कुरो। त्यही भएर हामीले अब चाहिँ रोजसम्म नपुगिकन हामी चाहिँ के गरिदिन्छौँ भन्दा रोज प्लस 10सम्मै पुगिदिन्छौँ। यो 10सम्म पुग्ने किन जरुरी छ भन्दा हामीले पछि लाइन ब्रेक हामीले 9सम्म पुगिदिन्छौँ, 10सम्म भन्दा नि हामी त्यसपछि हामीलाई के पछि ब्रेक गरेर लाइनहरू मात्र नै प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर हामी धेरै नै लिन्छौँ अहिले इनिसियल्ली भ्यालु चाहिँ। हामी अब योभन्दा त्यस तिन चारवटाभन्दा बढी मात्र लाइन बढाइदिन्छौँ। अहिलेलाई चाहिँ रोज प्लस 9सम्म पुग्यौँ र हामीले यसको भ्यालु पनि यहाँबाट बढाइदियौँ यसरी। अब यसको प्यारेन्थेसिस त खुल्ने नै भइहाल्यो। अब हामी जान्छौँ प्रिन्ट एफमा, सरी हामी second loop for j equal to 1। अब अघि जस्तै हामी रोज, अब हामी पनि अघिको जस्तै सेम, यसमा पनि सेम हो, हामी एउटा एउटा गर्दै प्रिन्ट गर्दै जाने भएको कारणले हामी जे लेस देन इक्वल टु आईमै जान्छौँ अनि हामी यसलाई गरिदिन्छौँ जे प्लस प्लस। यो भयो, जेमा पनि पुग्यो हामी। अब चाहिँ के गर्ने त, अब हामीले प्रिन्ट एफ हाम्रो स्टार त प्रिन्ट गर्नु छ, त्यही भएर हामीले अहिलेको यसमा स्टार त प्रिन्ट गऱ्यौँ। अब कहाँसम्म सबैसम्म स्टार प्रिन्ट गऱ्यो भने लाइनको लागि त ठाउँ नै पुग्दैन। अब हामी यो रोजभन्दा चार लाइन बेसी मात्रै बढी स्टार प्रिन्ट गर्छौँ भनेपछि हामी जान्छौँ इफ रोजभन्दा चार लाइन बढी, रोजभन्दा चार लाइन बढी छ यो ग्रेटर देन इक्वल टु होइन, हामी के को लागि आईको लागि गरिदिन्छौँ। So if I equal to रोजभन्दा चार लाइन बढी छ, यसलाई इक्वल टु भन्दा नि ग्रेटर देन इक्वल टु हालिदिउँ किनभने रोजभन्दा चार लाइन बढी छ र हाम्रो रोजभन्दा सानो, रोजभन्दा ना हामी त यहाँ अहिले 9सम्म गएको छौँ, त्यही भएर हामीले आई रोज नौभन्दा सानो छ भने, रोज 9 भन्दा सानो छ भने आईको भ्यालु हेर्ने हो हामीले त लाइनको लागि। ओके, रोज 9 भन्दा सानो छ भने यो लुपलाई ब्रेक गर, हामी स्टार त्यो प्याटर्नमा प्रिन्ट नगर्दै, यो प्याटर्नमा जम्मा एउटा प्रिन्ट मात्र चाहिन्छ, त्यही भएर एउटा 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 मात्र प्रिन्ट गर, यो दुई लाइन दुईवटा, तिन लाइन तिनवटा प्रिन्ट नगर्दै भनेर हामी यो लुपलाई ब्रेक गरिदिन्छौँ जम्मा 4 लाइनमा हो। र यति भइसकेपछि हामी यो जे लुपभित्रको काम सकियो। अब I loop बाहिरको काम त हामीलाई प्रिन्ट एफ यसरी स्टार परेर प्रिन्ट एफ स्ल्यास एन हाम्रो नयाँ लाइनको लागि त प्रिन्ट यो गर्नु नै छ, त्यही भएर हामीले यो जे लुपको लागि यो प्रिन्ट एफ यो पनि गरिदियौँ हो। अब हामी आई लुपको यो पनि बन्द गरिदिन्छौँ। ल, यति भइसकेपछि अब हाम्रो यो प्रोग्राम एकचोटि हामी रन गरेर हेर्छौँ। रन गरेर हेर्दा इरोर 3वटा छ। If I equal to statement is statement, if statement is missing भनेको छ के भने यसले। ओके, हामी हेर्छौँ if I greater than equal to and if हो हामी यस्तो गरेर यसमा बिचमा हामी राखिदिन्छ and operator, sorry I is greater than equal to 4 and I is greater than equal to 4, त्यसपछि होइन भने ब्रेक प्रिन्ट एफ, यसपछि प्रिन्ट एफ एन भइहाल्यो। यो फर लुपको लागि यो क्लोज, फर लुपको प्यारेन्थेसिस हामीले जे लुपको प्यारेन्थेसिस खोल्नु पर्छ। यसमा जे लुपको प्यारेन्थेसिस पनि हामीले ओपन गरिदियौँ, जे लुप पनि खोल्यो, सेकेन्ड लुप पनि खोल्यो। अब हामी यसमा जान्छौँ, हेरौँ। ल आयो, enter the number of rows greater than 5 and less than 10, हामी हालिदिन्छौँ 7। ल हेर्नु 7 ठ्याक्कै 7 जसरी नेपालको झन्डाको जसरी प्याटर्न प्रिन्ट भयो, किनभने फर्स्टमा हामीले रोज 7सम्म गएको छौँ, 1बाट 1, 2बाट 2, 3बाट 3, 4बाट 4, 5बाट 5, 6बाट 6, 7बाट 7। फर्स्टको हामीले माथिको पार्ट यति थियो। अब तलको लुप हेरौँ, 1बाट 1, 2बाट 2, 3बाट 3, 4बाट 4, हामीले कतिसम्म गएको थियौँ रोज प्लस 4 भनेको 11सम्म, 1 2 3 4 5 6 7 8 9 10, मतलब 10सम्म हाम्रो चाहिँ यो उससम्म प्रिन्ट भयो, यो लाइनसम्म लगातार 1 इक्वल 2 भयो। तर हामीले त्यसपछि लुपलाई ब्रेक गर्दै थियौँ, लुपलाई ब्रेक गरेपछि जम्मा एक एकवटा लाइन प्रिन्ट भयो, यसले गर्दा नेपालको सेप जस्तो दिएको छ। यो तपाईँले बनाउनु आफै बनाउन सक्नुहुन्छ, गाह्रो गाह्रो कुरो केही होइन। 6 हाल्नु भने 6 वाला अलिक सानो आउँछ। यही थियो प्रोग्राम आजलाई। Thank you for watching. Thank you.